शिक्षा, ज्ञान र सिप मानिसको जीवनका महत्त्वपूर्ण र अति आवश्यकीय पक्ष हो। शिक्षाले मानिसलाई अन्धकारबाट उज्यालोतर्फ डोहोर्याउँदछ। शिक्षाले नै मानवलाई पूर्ण बनाउँदछ। अझ व्यावहारिक, व्यावसायिक र सिपमूलक प्राविधिक शिक्षा वर्तमान समयको आवश्यकता हो। पछिल्लो समय विद्यार्थीहरू व्यावहारिक तथा व्यावसायिक प्राविधिक शिक्षा आर्जन गर्न बढी उत्साहित छन्। युग सुहाउँदो समय सापेक्षित शिक्षा आर्जन गर्नाले छिट्टै आर्थिक तथा सामाजिक विकास गर्नमा मद्दत पुग्दछ। College of Biomedical Engineering and Applied Sciences एउटा गुणस्तरीय अनि प्रभावकारी शिक्षण संस्था हो। यो बायोमेडिकल इन्जिनियरिङ शिक्षा प्रदान गर्ने नेपालको एकमात्र शैक्षिक संस्था हो।
अहिले चाहिँ मेडिकल फिल्ड एकदम बुमिङ फिल्ड हो। मेडिकल र इन्जिनियरिङ, जनरली मेडिकल फिल्ड र इन्जिनियरिङ फिल्ड मिक्स टाइपको यो कोर्स हो। बायोमेडिकल भनेपछि इन्जिनियरिङ थ्योरीहरू युज गरेर हाम्रो मानव स्वास्थ्यलाई कसरी सुधार गर्न सकिन्छ भनेर पढाइ यसमा हुन्छ। त्यसकारण यो कस्तो भने इन्जिनियरिङ पढ्दा यो इन्ट्रेस्टिङ पनि छ। मानव शरीरमा इन्जिनियरिङ टेक्नोलोजीहरू युज गरेर कसरी यसको स्वास्थ्यमा सुधार गर्न सकिन्छ भन्ने पढ्दा पनि एकदमै इन्ट्रेस्टिङ र यसको डिमान्ड पनि एकदमै हाई भएको हुनाले यतिर सबैको आकर्षण बढ्दो छ। तर नेपालमा हामी मात्रै एउटा मात्रै इन्स्टिट्युट भए पनि अहिले 96वटा स्टुडेन्टहरू इन्टेक लिन सकेका छौँ र भविष्यमा बढाउँदै लाने पनि प्लान छ।
ललितपुरको कुपन्डोलमा अवस्थित रहेको छ College of Biomedical Engineering and Applied Sciences। सन् 2005मा यसको स्थापना भएको हो। नेपालमा बायोमेडिकल इन्जिनियरको पूर्ति गर्ने उद्देश्यको साथमा यस कलेजको सुरुवात भएको देखिन्छ। 48 जना विद्यार्थीबाट सुरुवात भएको यस कलेजमा हाल 96 जना विद्यार्थीको सिट संख्या रहेको छ। स्थापना कालदेखि हालसम्म 14वटा ब्याच पास आउट भइसकेको अवस्था रहेको छ यस कलेजबाट।
यो कलेज सन् 2005मा स्थापना भएको हो। अब नेपालमा बायोमेडिकल इन्जिनियरहरूको पूर्ति गर्नको लागि यो कलेज स्थापना भएको हो। सुरुमा 48 जना स्टुडेन्टबाट स्टार्ट भएको यो कलेजमा अहिले हामी 96 स्टुडेन्टहरू इन्टेक लिन सक्षम छौँ। अहिलेसम्म 2005देखि 2014सम्म आउँदा हामीहरू 14th ब्याचहरू पास आउट भइसकेका छन् र टोटल 500+ स्टुडेन्टहरू यो संस्थाबाट बायोमेडिकल इन्जिनियरिङको डिग्री लिएर गइसकेका छन् र त्यसमा 50%, एराउन्ड 50% स्टुडेन्टहरू हायर स्टडीको लागि विदेशमा गएर एमएस पिएचडी गरेर कोही फर्किनु भएको छ र धेरैजसो उतै पनि आफ्नो जबमा लागिरहनु भएको छ र बाँकी रहेको स्टुडेन्टहरू नेपालमै जब गरिरहनु भएको छ र हस्पिटलहरूमा, रिसर्च सेन्टरहरूमा र कतिले आफ्नै बिजनेस खोलेर अरूलाई पनि जब समेत दिइराख्नु भएको छ। फ्याकल्टीहरू पियुको नर्म्स अनुसारको एकदमै स्ट्रङ फ्याकल्टीहरू छ। ल्याबहरू पनि बायोमेडिकल रिलेटेड ल्याबहरू छ। यहाँ चाहिँ अब इन्जिनियरिङ, टिस्यु इन्जिनियरिङतिर पनि रिसर्च छ। अनि अब यहाँ इन्स्ट्रुमेन्टहरूमा हामीले अब ठुलो ठुलो इन्स्ट्रुमेन्टहरू सबै कलेजले ल्याएर ट्रेनिङ गराउन सक्दैन। त्यसैले हामीले हस्पिटलहरूमा भएको इन्स्ट्रुमेन्टहरूमै यहाँको स्टुडेन्टहरूलाई लगेर ट्रेनिङ गराउँछौँ। अब अहिले त पियुको करिकुलममा लास्ट इयरमा चाहिँ इन्टर्नसिप म्यान्डेटोरी गराएको छ, कम्पलसरी लिनै पर्नेछ। अहिलेकोले के गर्छन्, जसलाई इच्छा लाग्छ तिनीहरू इन्टर्नसिपमा जान्छन्, तर अब करिकुलममै इन्टर्नसिप म्यान्डेटोरी छ। त्यसैले चाहिँ हाम्रो स्टुडेन्टहरू यहाँ पढेको सबै थ्योरिटिकल कुराहरू चाहिँ हस्पिटलमै गएर त्यहाँ प्र्याक्टिकल्ली पनि त्यहाँ गर्छन् र सानो डिभाइसहरू होइन, यहाँ अब कलेजमा राख्न मिल्ने खालको, ल्याबमा अट्ने खालको डिभाइसहरू कलेजमा प्रोभाइड छ। त्योभन्दा बढी ठुलो ठुलो मेसिनहरू, त्यस्तो मेसिनहरू हामी चाहिँ हस्पिटलहरूमा, यहीँ काठमाडौँको हस्पिटलहरूमा अथवा रिसर्च ल्याबहरूमा उनीहरूसँग कोलाबरेट गरेर हामी त्यहाँ लगेर ट्रेनिङ दिने गर्छौँ।
ब्याचलर इन बायोमेडिकल इन्जिनियरिङ विषय अहिलेको समयको लागि अत्यन्तै उत्कृष्ट शैक्षिक कोर्स हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा यस विषयका जनशक्तिको माग अत्याधिक रहेको अवस्था छ। मेडिकल र इन्जिनियरिङ दुवैको सम्मिश्रणयुक्त यस कोर्सको अध्ययन पश्चात रोजगारीको सुनिश्चितता छ। ब्याचलर लेभलको यस कोर्सको अध्यापनका लागि नेपालको एकमात्र college, College of Biomedical Engineering and Applied साइन्सेसमा अत्यन्तै गुणस्तरीय र प्रभावकारी तवरले अध्ययन अध्यापन कार्य हुँदै आइरहेको छ। थियोरी सँगसँगै प्र्याक्टिकल र रिसर्चलाई उच्च प्राथमिकता दिई प्रभावकारी तवरले पठन पाठन कार्यलाई अगाडि बढाइरहेको यस कलेजमा हाल ब्याचलर इन बायोमेडिकल इन्जिनियरिङ कोर्समा भर्ना खुलेको छ।
हाम्रो प्राइमेरीली स्टुडेन्टको अन्डर ग्रेजुएट प्रोजेक्टमा हेल्प गर्ने, जुन अन्डर ग्रेजुएट प्रोजेक्ट अन्डर ग्रेजुएट डिग्रीको कम्प्लिसनको लागि चाहिने हुन्छ, त्यसको प्रोजेक्टमा हेल्प गर्ने प्राइमेरीली, अनि उनीहरूलाई सुविधाहरू अब चाहिने रिसोर्सेसहरू उपलब्ध गराउने र साथसाथै अब स्टुडेन्टले गरेको रिसर्च खेर नजाओस्, 4 वर्षको अन्तिममा गरेको काम खेर नजाओस् भनेर लास्टमा उनीहरूको रिजल्ट्सहरू पब्लिस गर्नका लागि हेल्प गर्ने, इन्टरनेसनल कन्फरेन्सेसहरूमा पठाउन मिल्छ कि अब जर्नलहरूमा कता पब्लिस गर्न मिल्छ त्यसका लागि वातावरण बनाइदिने यो कामहरू गर्छौँ। रिसर्चको कुरा गर्दा चाहिँ हाम्रो कलेजमा प्राइमेरीली अब बायोमेडिकल इन्स्ट्रुमेन्टेसन त भइहाल्यो, जुन हाम्रो कोर फिल्ड भइहाल्यो, त्यसका साथसाथै बायोमटेरियल्स अनि अब क्यान्सर सेलमा, त्यसको न्युरोसाइन्समा र मसिन लर्निङ, अहिले मसिन लर्निङ डिप लर्निङमा पनि अनि प्रोजेक्टहरू रिसर्चहरू भइरहेका छन् है। अब यो सबै रिसर्चहरू गर्नका लागि चाहिँ स्टुडेन्टहरूलाई जसलाई चाहिँ मल्टिडिसिप्लिनरी फिल्डमा इन्ट्रेस्ट छ, किनभने बायोमेडिकल इन्जिनियरिङ भनेको एउटा एकहोरो एउटा मात्रै यो मात्रै पढ्छु भन्ने खालको विषय पनि होइन होइन। यसमा चाहिँ धेरै विभिन्न क्षेत्रहरूमा चाहिँ त्यो ब्यालेन्स मिलाएर मल्टिडिसिप्लिनरी अप्रोचमा जानुपर्ने हुन्छ हाम्रो रिसर्चहरू चाहिँ। त्यही भएर चाहिँ मल्टिडिसिप्लिनरीका लागि अब सबै सुविधाहरू कलेजमा उपलब्ध हुन नसकेको खण्डमा पनि बाहिर एक्सटर्नल अर्गनाइजेसनहरूसँग साझेदारी गरेर हुन्छ कि, जस्तो अन्नपूर्ण हस्पिटलसँग छ, त्यस्तै गरी नास्टसँग, रिकाससँग, त्यस्तै हाम्रो एआईको लागि नामीसँग होइन, अनि कतिपयमा चाहिँ काठमाडौँ युनिभर्सिटीसँग, सबैसँग चाहिँ कोलाबोरेसन गरेर स्टुडेन्टहरूलाई सक्दो सुविधा आफ्नो क्षमताले भ्याएको, अब आफ्नो हाम्रो कलेजको क्षमताले भ्याउने, अनि साथसाथै अब नेपालमा जतिसम्म उपलब्ध छ हुन सक्ने गरी चाहिँ रिसोर्सेसहरू चाहिँ हामीले उपलब्ध गराउने गरेका छौँ। स्टुडेन्टहरूको चाहिँ आइडिया सकेसम्म खेर नजाओस्, उनीहरूले गर्न मन लागेको चिज, पढ्न मन लागेको चिज पढ्न पाउन्, खालि कोर्स वर्क मात्रै होइन कि अरूको लागि पनि भन्ने हाम्रो उद्देश्य हो। अब यसकै लागि चाहिँ हाम्रो स्टुडेन्टहरूको रिसर्च चाहिँ इन्टरनेसनल कन्फरेन्सेसहरूमा, आफ्नो फिल्डको मेजर कन्फरेन्सेसहरूमा पब्लिस भएको छ र हाम्रो स्टुडेन्टहरूले गएर थाइल्यान्डमा अस्ति युएस युनाइटेड स्टेट्समा हवाईमा भयो, अस्ति नै केही समय अगाडि 9-10 महिना अगाडि इन्डिया गएका थिए होइन। त्यस्तै गरी डिफ्रेन्ट डिफ्रेन्ट ठाउँहरूमा प्रेजेन्टेसन गरिरहेछन् र साथसाथै हाम्रो स्टुडेन्टहरूको अन्डर ग्राड रिसर्च पब्लिस पनि भइरहेछ। अन्डर ग्राड रिसर्च पब्लिस हुनु भनेको ठुलै कुरा हो नेपाल जस्तो देशबाट आएर, अनि आफ्नो एरियाको जर्नलहरूमा, नेसनल जर्नल त भइहाल्यो, साथसाथै इन्टरनेसनल जर्नलहरूमा पनि हाम्रो स्टुडेन्टको रिसर्चहरू पब्लिस भइरहेको छ, अन्डर ग्राडकै रिसर्च पब्लिस भइरहेको छ।
यस शैक्षिक संस्थाले हालसम्म 500 भन्दा बढी बायोमेडिकल इन्जिनियरहरू उत्पादन गरिसकेको छ। उच्च गुणस्तरीय दक्ष जनशक्ति उत्पादन गरी राष्ट्रको शैक्षिक जगतमा उल्लेखनीय टेवा पुर्याउन सफल यस शैक्षिक संस्थाको भूमिका प्रशंसनीय छ। पूर्वाञ्चल युनिभर्सिटी एफिलिएटेड यस कलेजमा दक्ष, अनुभवी, गुणस्तरीय शैक्षिक जनशक्ति, आधुनिक प्रविधियुक्त उच्च स्तरीय कक्षाकोठा, भवन, व्यवस्थित लाइब्रेरी, ल्याब, उत्कृष्ट व्यवस्थापन पक्ष एवं शान्त शैक्षिक वातावरण रहेको छ। यस कलेजले अध्यापन गराइरहेको बायोमेडिकल इन्जिनियरिङ विषय झनै प्रभावकारी छ, किनकि यो विषयको अध्ययन पश्चात जागिरको सुनिश्चितता रहनुको साथै आफै केही गर्न सक्ने प्रशस्तै अवसरहरू व्याप्त छन्। आगामी दिनमा मास्टर्स लेभलको कोर्स अगाडि बढाउने पनि योजना लिएको छ यो कलेजले। यहाँ अध्ययनरत विद्यार्थीहरू कलेजको वातावरण र पढाइप्रति निकै खुसी व्यक्त गर्दछन्।
कलेजको इन्भाइरोमेन्ट चाहिँ एकदमै फ्रेन्डली छ। टिचरहरूदेखि लाएर सबै स्टुडेन्टहरूसँग एकदमै फ्रेन्डली हुनुहुन्छ। कलेजको स्टडी मात्र नभएर कलेजको नयाँ एक्स्ट्रा करिकुलम एक्टिभिटीहरू पनि एकदमै राम्रो छ। स्पोर्ट्सहरूदेखि जस्तै बास्केटबलहरू भयो, क्रिकेटहरू भयो, टेबल टेनिसहरू खेल्नको लागि एकदमै अभाइलेबल छ। क्लासमा पढ्ने मात्र नभएर लाइब्रेरीमा आएर एक्स्ट्रा बुकहरू पढ्नको लागि पनि अभाइलेबल छ बुकहरू चाहिँ।
मेडिकल र इन्जिनियरिङको मिक्स हो। सो टफ पनि छैन, सजिलो पनि छैन। अब हाम्रो यहाँ कलेज त राम्रो छ। कलेज लगायत हाम्रो प्रशासनको सरहरू नि राम्रै राम्रै हुनुहुन्छ। जस्तै कि अब हाम्रो पियु रिलेटेड कोर्स हो, तर पनि त्यस्तो वहीँ फ्याकल्टी टिचरहरू पियुकै छ, जस्तै अनि पुल्चोकको टिचरहरू पनि हुनुहुन्छ। त्यो लगायत अरूहरू पनि इन्भाइरोमेन्ट पनि राम्रो छ। जस पढाइ वाइज कलेज राम्रो छ।
यहाँ पढ्नुको मेन उद्देश्य चाहिँ यो मतलब कम्बाइन्ड कोर्स हो, मेडिकल प्लस इन्जिनियरिङको। अनि त्यही मेरो पनि त्यही मोटिभ थियो, दुइटै अब इन्जिनियरिङ पढ्न नि मन थियो, मेडिकल पढ्न नि मन थियो। अनि अब दुइटै त पढ्न पाइँदैन होइन, अनि त्यही भएर यही। अनि मलाई यहाँ छ भन्ने पनि थाहा थिएन। अनि खासमा चाहिँ अब सोसियल मिडियाबाटै थाहा भएको यहाँ कलेज छ, नभए अब बाहिर जाने नै कुरा भइरहेको थियो। अनि थाहा पाएपछि नेपालमै, अभियसली नेपालमा भएपछि नेपालमै पढ्नुपर्छ भन्ने भयो। अनि यहीँ आएँ अनि पढेँ, राम्रो छ, सबै कुरा राम्रो छ, टिचरहरू पनि फ्रेन्डली हुनुहुन्छ। नबुझेको होइन, जब प्लस टूमा पनि कुनै कुरा अब सबै बुझेर आएको हुँदैन नि त, अनि कुनै कुरा नबुझेको छ भने नि फ्रेन्डली सबै कुरा सिकाउनुहुन्छ। त्यही हो, राम्रो छ, साथीहरू सबै राम्रो छन्।
यहाँका जनशक्तिहरू राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा अब्बल साबित भएका छन्। क्वालिटीयुक्त शिक्षा, प्र्याक्टिकल तथा अनुसन्धानलाई जोड दिँदै सदैव योग्य एवं दक्ष व्यावहारिक जनशक्ति उत्पादनमा केन्द्रित रहेको यो कलेज वास्तवमै निकै उपयुक्त छ, उदाहरणीय छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा निकै प्रशंसा प्राप्त गर्न सक्षम यो कलेज AUGC QAA certified प्राप्त शिक्षण संस्था हो।
बायोमेडिकल इन्जिनियरिङमा 100% जब, सबै यहाँबाट निस्केका कुनै पनि विद्यार्थी बेरोजगार छैन। हामीलाई अझै डिमान्ड आइरहेको हुन्छ बाहिरतिरबाट, तपाईँहरूसँग बायोमेडिकल इन्जिनियरहरू छन् भने पठाइदिनुहोस् भनेर, तर हामीसँग बायोमेडिकल इन्जिनियर छँदै छैन। यहाँबाट उत्पादन भएका सबै विद्यार्थीहरू कसैले आफ्नो बिजनेस गरिरहनु भएको छ, नभए सबै ठाउँमा जबमा लागिसक्नु भएको छ। त्यसकारण 100% जब ग्यारेन्टी छ, यसको 100% जब ग्यारेन्टी छ। कोही खाली छ भने पनि यहाँ सम्पर्क राखे हुन्छ। बायोमेडिकल इन्जिनियरिङ पढेको हाम्रो इन्स्टिट्युटबाट त कोही खाली छैन। मानव विदेशबाट पढेर आएर यहाँ हुनुहुन्छ भने पनि यो इन्स्टिट्युटमा सम्पर्क राख्यो भने हामीलाई चाहिँ डिमान्ड आइरहेको हुन्छ, हामी उहाँहरूलाई चाहिँ कतै प्लेस गर्न सक्ने क्षमता पनि राख्दछौँ। हामीले क्वालिटीमा धेरै ध्यान दिइराखेका छौँ। अघि नै भने अब म्यान्डेटोरी पनि गराएको छ इन्टर्नसिपहरू होइन। यहाँको थ्योरिटिकल मात्रै नभएर हाम्रो स्टुडेन्टहरूलाई हामीले प्र्याक्टिकल्ली पनि एकदमै स्ट्रङ बनाउने चाहिँ नीति लिइरहेका छौँ। त्यही अनुसार युनिभर्सिटीले पनि करिकुलमहरूमा पनि इन्टर्नसिपहरू राखेको छ। हामी चाहिँ नेपालको परिप्रेक्ष्यमा धेरैजसो मेडिकल इन्स्ट्रुमेन्टहरूमा बढी फोकस हुन्छ नेपालमा। विदेशतिर रिसर्चमा पनि जान सकिन्छ, तर नेपालमा अब त्यति ठुलो रिसर्च, ठुलो उसमा रिसर्च छैन, त्यत्रो धेरै फन्डिङ पनि नेपालमा छैन। तथापि दुई चारवटा होइन रिसर्च इन्स्टिट्युटहरू पनि छन्, त्यहाँ पनि हाम्रो स्टुडेन्टहरूले काम गरिरहेछन्, त्यहीँ पढिरहने स्टुडेन्टहरूले पनि। र मेनली चाहिँ यो मेडिकल इक्विपमेन्टहरूमा चाहिँ हामी फोकस गरेर इक्विपमेन्ट नै रिपेयर एन्ड मेन्टेनेन्स साइडतिर पनि हामीले फोकस गरेर स्टुडेन्टहरूलाई त्यसमा पनि पोख्त बनाउने कोसिस गरिरहेका छौँ र गरि पनि रहेका छौँ। सबै होइन त्यो कार्यक्रम चलिरहेको पनि छ। र नेपालमा बायोमेडिकलको ब्याचलर्स मात्रै यहाँ हो होइन, ब्याचलर्स त्यो पनि सिङ्गल मात्रै छ। र 96लाई पनि अब डिमान्ड धेरै भएको हुनाले यसलाई पनि बिस्तारै बढाउने पनि गरिरहेका छौँ। र यहाँ मास्टर्स प्रोग्राम नभएर मास्टर्स पढ्नको लागि विदेश जानुपर्ने बाध्यता छ, त्यसको लागि पनि यो कलेजमा मास्टर्स प्रोग्राम ल्याउनको लागि पनि हामीले पहल गरिरहेका छौँ।
यदि तपाईहरू पनि उत्कृष्ट कलेज एवं युग सुहाउँदो उपयुक्त प्राविधिक शैक्षिक कोर्स खोज्दै हुनुहुन्छ भने प्रशस्त सम्भावना र अवसरले भरिएको ब्याचलर इन बायोमेडिकल इन्जिनियरिङ विषय रोज्नु अति उपयोगी हुन सक्दछ। यो विषय पढ्नका लागि College of Biomedical Engineering and Applied Sciences ललितपुरको कुपन्डोलमा अवस्थित छ।
एउटा उत्कृष्ट शैक्षिक गन्तव्य यस कलेजको भूमिका नेपालको शैक्षिक क्षेत्रमा अतुलनीय बनेको छ। आगामी दिनमा थप कोर्सहरू सञ्चालन गर्दै नेपालमा शिक्षाको गुणस्तरीय ज्योति फैल्याउँदै अगाडि बढिरहोस् College of Biomedical Engineering and Applied Sciences.